ल ह्याप्पी बर्थडे। हिजो बर्थडे होइन? हिजो बर्थडे हो कि होइन? कहिले हो बर्थडे? कहिले हो? साउनको 3 गते। त्यही भएर एडभान्समा लिएर आएको।
सुन्दिनँ म, बिल्कुल सुन्दिनँ। तपाईँ get out, get out, get out, get out, get out.
झन्डै हार्ट एट्याक आएको।
के रे? ओ, के गिफ्ट आयो र? स्कुटर। आमा, आफ्नो एक्स गर्लफ्रेन्डलाई पनि चिन्दिनँ होला मैले। हेर त को रहेछ। Many many happy returns of the day. हजुरलाई जन्मदिनको शुभकामना दिन आएको छोरा। बर्थडे गर्ल यता हेर्नुहोस्। Many many happy returns of the day. रुनु भयो खुसीले। माया सम्झना होइन, विशेष मान्छेले विशेष दिनमा सम्झाइले मात्रै फरक पार्छ क्या मान्छेको जीवनमा, होइन त? हेलो नमस्ते अनि स्वागत छ तपाईँ सम्पूर्णलाई आयुष स्टेसनको अर्को एउटा नयाँ सरप्राइजमा। म छु यति बेला आइफिक्सेट महेन्द्रपुरमा। यहाँ चाहिँ म S24 ultra लिन आएको हो। यो चाहिँ अब आउने सरप्राइजको लागि S24 ultra. आइफिक्सिटबाट मैले धेरै मोबाइलहरू लिने गरेको छु अनि वाच पनि सबै अब आइफिक्सिट नै हो होइन। जेन्युन प्रडक्टको लागि आइफिक्सिट, आइफिक्सिटबाट S24 ultra. तर आजको सरप्राइजको लागि होइन, आजको सरप्राइजको लागि चाहिँ पोखरा बाह्रै ज्वेलर्सको तर्फबाट ज्वेलर्सबाट एउटा सुन लिएर आइसकेको छु। अनि कुर्ता छ अनि हाम्रो प्याकेजहरू छ। यो चाहिँ अस्ट्रेलियाबाट पठाउनु भएको सरप्राइजको प्याकेज हो। खुसबुले आफ्नो बहिनीको लागि सम्बन्ध जस्तो सुकै तरिकाबाट गाँसियोस् त्यसलाई निभाउने चाहिँ ठुलो कुरो रहन्छ। अनि बहिनी चाहिँ धेरै लामो समयदेखि खुसबुकै घरमा बस्नुभएको, आफ्नै घर हेरचाह गर्नुहुन्छ खुसबुको होइन। अनि उहाँको बच्चा छ, बच्चालाई चाहिँ खुसबुको फ्यामिलीले पढाउने यताउता सबै होइन। अनि धेरै लामो समयसम्म बसेको कारणले गर्दाखेरि आजको बर्थडेमा चाहिँ अस्ट्रेलियाबाट खुसबुले एउटा सुन कुर्ता अनि हाम्रो प्याकेज पठाउनु भएको छ। जस मजा आफ्नो यो माया, आफ्नो बहिनीप्रतिको यो माया देखेर खुसबु फेरि मेरो एकदम मिल्ने साथी, बेस्ट फ्रेन्ड, पासा जिग्री हो होइन। अनि ऊ चाहिँ अस्ट्रेलिया छ, त्यही हो। अब उसले हामीलाई त सरप्राइज त पठाउँदैन, तर हान्न चाहिँ लगाउँछ। दोस्रो पटक हो यो खुसबुको सरप्राइज आफ्नो बहिनीको लागि। अब यो लिएर जाँदाखेरि त्यहाँको रियाक्सन कस्तो आउँछ, मुमेन्ट्स हामीले कस्तो कैद गर्न सक्छौँ, यो चाहिँ हामी तपाईँलाई देखाउँछौँ। र खुसबुले भनिसकेको छ मलाई, त्यति साह्रो स्टोरी कडा पनि नगर पासा, अलिकति बिरामी छ, त्यो कारणले गर्दा अलि ख्याल गरिदेऊ भनेर भन्दै थियो। त्यति भनिसकेपछि हामीले बुझिसकेको छौँ, हेर्छौँ हामी त्यहाँको माहौल। अनि स्टोरी खत्रै पनि हुनसक्छ, सिम्पल वेमा घरमा गइसकेपछि त्यहाँको माहौल के छ त्यो अनुसारले हामी प्रस्तुत हुन्छौँ र आज पठाएको यो सरप्राइज गिफ्ट हामी दिन्छौँ। र तपाईँ पनि कुन स्टोरीमा प्र्याङ्क गरेको हेर्न चाहनुहुन्छ त्यो स्टोरी मात्र हामीलाई कमेन्ट्समा लेखिदिनु, त्यही स्टोरीमा प्र्याङ्क गरेर हामी सरप्राइज गर्नेछौँ, तपाईँको फ्यामिलीलाई खुसी दिनेछौँ। जसको लागि हामीलाई सम्झाउन सक्नुहुन्छ 9856020181, Viber, WhatsApp, Ayush.station, Insta Ayush station, फेसबुकमा म्यासेज गर्नुहोला। ल आइफिक्सिटबाट S24 ultra लिएर म जान्छु पोखरा बाह्रै ज्वेलर्सको सुन दिनको लागि जाल्पा रोड खुसबुको मकानमा। ल हामी लोकेसन आइपुग्यौँ, घर यही जस्तो लाग्थ्यो। हेलो बहिनी, आफ्नै मान्छे घर हो आज सरप्राइज। अबै ढोका खोल त। आज आफ्नै मान्छे घरमा सरप्राइज छ, डिफ्रेन्ट स्टोरी बहिनीको लागि। कुकुरले डिस्टर्ब गर्छ। को को हुनुहुन्छ घर?
हजुर?
घर को को हुनुहुन्छ?
मम्मी, म अनि आन्टी।
पर्मिला दिदी
हुनुहुन्छ।
मम्मीलाई बोलाउ त। मम्मीलाई र पर्मिला दिदीलाई बोलाउ है।
कुकुरलाई भित्र लैजाऊ, मम्मी र पर्मिला दिदीलाई बोलाऊ है। आहा, लास्टै भुक्यो। मम्मी र पर्मिला दिदीलाई बोलाऊ, मम्मी अनि पर्मिला दिदीलाई बोलाऊ,
ढोका।
पर्मिला दिदी
अनि मम्मी। अँ ओइ,
ढोका, उयो कुकुर आयो।
पर्मिला मम्मी हो।
अँ पर्मिला मम्मीलाई बोलाऊ के।
त्यता पर्मिला दिदीलाई र अनि ऊ दिदीलाई बोलाउ के।
चुप चुप लगा न यार तेरो साथीलाई।
ए गुड बाई।
आहा, स्क्रिन हेर कस्तो कुकुर है, लास्टै भुकेको।
हेलो।
चुप चुप बाबु, एकछिन चुप, जस्ट अ मिनेट।
मानेन त तपाईँको बाबुले त।
नबोल्न यार,
बल्ल मान्यो, त्यसो भनेको बल्ल मान्यो।
रिश्ते में तो हम ज्वाइँ लगता है, ज्वाइँ पर्छु। खै त कुकुर देखेर फेरि लास्टै डर लाउँछ आफूलाई।
यहाँ एउटा माथि चारवटा कुकुर रहेछ, एउटा यहाँ तल बसेको
अँ उहाँ चाहिँ फेरि अलिक त्यस्तो स्टोरी त गर्नु मिल्दैन, किनभने उहाँ चाहिँ अलिकति डिप्रेसन टाइपमा हुनुहुन्छ, त्यो भएर चाहिँ हेरौँ हल्का सिम्पल मनसँग मनको नाता।
तल।
नानी कता गइन्? सानी
ए आउनुहोस् न।
हजुर आन्टी हुनुहुन्न? हजुर पर्मिला होइन? आउनु न, मलाई चिन्नुभयो? यता आउनु न, म यहाँ आइरहेको थिएँ त, चिन्नु भएन? हजुर पञ्चको साथी। आन्टी कहाँ जानुभयो? बाहिर? त्यो सामान लिएर आइदिएको थिएँ कि। कति बेला जानुभएको? अँ कति बेला जानुभएको?
बाहिरै हुनुहुन्छ।
होइन, कति बेला जानुभएको भनेको के?
अस्ति नै बाहिर।
अस्ति नै बाहिर भन्नाले कहाँ? अस्ट्रेलिया, अमेरिका, Hong Kong?
हङकङ।
ए पञ्चहरूको ठाउँमै? अनि यहाँ चाहिँ को बस्छ त? एक्लै हेर्ने हो?
म छोरी।
ए हजुरको घर त दाङ देउखुरी होइन? दाङ देउखुरी नजाने?
जाने किन?
कहिले जाने? भनेपछि छोरी र आफूले मात्रै घर हेर्ने हो अहिले?
एउटा
ए हुन त म आफ्नै ज्वाइँ पर्छु, तर मलाई थाहा थिएन उहाँ जानुभएको। भनेपछि मलाई चिनेन है? ऊ चाहिँ छोरी कतिमा पढ्छ?
हजुर। टुमा।
कुन स्कुल?
बाह्रमा।
12मा?
बालपहाड।
अनि हजुरलाई त मैले धेरै भएको थियो त यहाँ नदेखेको, कति भयो यहाँ तपाईँहरू?
म 2 वर्ष।
2 वर्ष? पहिला पहिला नि यहीँ हुन्थ्यो है, बिचमा छोडेको हो? ए ल, अब एक्लै हुनुहुँदो रहेछ है, त्यो भएर यहाँ
कसले दिनुभएको र सामान?
सामान हजुरको दिदीले। ल ह्याप्पी बर्थडे। हिजो बर्थडे होइन? हिजो बर्थडे हो कि होइन? कहिले हो बर्थडे?
मेरो बर्थडेमा नि।
कहिले हो?
मेरो साउनको 3 गते।
साउनको 3 गते, त्यही भएर एडभान्समा लिएर आएको।
खुसबु दिदीले पठाउनु भएको।
अलि यता आऊ न।
आउनु।
कुकुरले हाउ गरेको, खुसबुले पठाएको अस्ट्रेलियाबाट। के भन्ने खुसबुलाई?
चिने अब टिकटकमा देख्दा।
अब बल्ल चिने टिकटकमा देखेर। न खुसबुलाई के भन्ने?
ठुल ए दिदी।
के भन्ने खुसबुले पठाएको? अब
के
घरमा अब आन्टी भएको भए तिमीलाई अलि प्र्याङ्क गर्थेँ, आन्टी हुनुहुन्थेन, त्यो भएर एक्लै भएको भएर नगरेको। न तिम्रो लागि खुसबुले माया गरेर यहाँ सुनको फुली नि पठाएको छ। यहाँ बिल छ है, यहाँ चाहिँ यो चाहिँ यहाँ चाहिँ सुन छ है, पोखरा बाह्रै ज्वेलर्सबाट लिएर आएको। यहाँ सुन नाकमा लाउने फुली है,
बाहिर आउनु न, आउनु
यो यहाँ छ यो है। के भन्छौ खुसबुलाई? हाँ, अलि सन्चो छैन र तिमीलाई हो? के भन्ने खुसबुलाई?
दिदी भन्नुहुन्छ।
Thank you दिदी भन्ने नि। अब आउनु, अरू सामान नि छ त्यहाँ है।
आउनु, हुन्छ, आउनु
ल अब आन्टी बाहिर हुनुहुँदो रहेछ, घर राम्रोसँग रेखदेख गर्ने है। आउनु, कुरा भएको थियो है खुसबुसँग? आउनु, मैले फेरि अर्को मोबाइल तिम्रो यहाँ कनेक्ट छ खुसबु?
आउनु आउनु।
भिडियो कल गरौँ त। मैले फेरि अर्को मोबाइल ल्याइन छु कि।
गेट लगाइदियो, नानीहरू कुकुर आउँछ तल।
कतिवटा छ कुकुर माथि?
पाँच।
रुन लाग्यो क्या? आ दिदीको माया सम्झेर कस्तो हिरो देख्यो क्या म, कस्तो हिरो देख्यो कि।
अँ
नपरान।
किन उठाएन?
म माथि लगिदिन्छु, उता कोठामा राखिदिउँ।
अरू सामान नि छ अहिले, एकैचोटि राख्ने।
एकैचोटि लाने अहिले एकछिन है।
खुसबु काममा छु भन्थ्यो कि के भन्थ्यो?
खै म कुरा भएन दिदी।
अघि कुरा भयो कि भएन?
कामबाट आइसक्नु भएको हो।
कामबाट आइसकेको हो? पासा कल उठाउ त।
के भयो?
रुन लाउनु भयो त बहिनी त, कति माया गर्नुहुँदो रहेछ देख्नुभयो,
दिदीको माया देख्यौ?
नपर्ने।
कति माया गर्नुहुन्छ देख्नुभयो।
दिदीलाई के भन्ने?
धेरै धेरै धन्यवाद दिदी।
सुन उपहार दिदीको तर्फबाट है। अरू सामान नि छ। यस्तै घरको राम्रो स्याहार गर्नु, दिदीहरूको मन जित्नु, आन्टीको, आमाको, दाईको है मन जित्नु हो कि होइन? त्यो भयो नि ऊ बच्चालाई राम्रोसँग पढाइदिइरहनु भएको छ होइन, हो कि होइन? योभन्दा ठुलो कुरो के हो त होइन?
साथसाथमा आफ्नो
माया हो नि त, हो कि होइन? सेन्टी हुनु पर्दैन, निराश हुनु पर्दैन, किनभने यति माया गर्ने फ्यामिली छ नि त यहाँ आफूसँग, हो कि होइन?
हजुर।
होइन, अब बच्चाको लागि भए पनि होइन सोच्नु पर्यो नि त। पढाइ कस्तो छ?
राम्रो।
गुड, राम्रो हुनुपर्छ है। कल उठेन अहिले, पछि म गर्छु। आउनु, अरू सामान छ त्यहाँ। आऊ बाउ। मोबाइल फेरि पसलमै छुटेछ मेरो।
ए उसकोमा सिएकोमा
I fix इटमा
सिलो आइफिक्स भान्जा होइन त। ए डल एउटा पनि
पिङ्क ल्याइदेऊ न है। ल अब चाहिँ केक छ, डल छ होइन, यहाँ कुर्ता पनि छ हजुरको लागि, kurta, cake.
Thank
Thank you दिदी भन्नु।
you दिदी, धेरै धेरै
आ दाङ देउखुरी होइन त घर? म नि गएको छु एकचोटि दाङ देउखुरी है।
हजुर।
राम्रोसँग मन जित्नु पर्यो सबैको है।
हुन्छ।
खुसबुले कल उठाएन। ल सानो मान्छेको लागि ऊ डल है। हाँ
अगाडि राखेको हो।
अँ अनि त्यसपछि खानेकुराहरू पनि छ बच्चाको लागि। कहिले आउँछु भन्नुहोस् आन्टी?
खै अब कति महिनामा।
अँ
ल आउनुहोस्।
ल
अब कसरी समात्ने? यसरी यहाँ समाते नि हुन्छ। भान्जा।
ल ह्याप्पी बर्थडे एडभान्समा है।
ल डल पायो तिमीले, ह्याप्पी।
ल बाई बाई, राम्रोसँग पढ्ने है। ल राम्रोसँग घर सम्हालिदिनु है।
हस्, धन्यवाद।
ल बाई बाई। सुनभित्रै छ नि होइन?
हजुर।
ल हामी लाग्छु है।
ल हस् हस्, आफ्नो ख्याल गर्नु ल।
ल बाई बाई।
हस्।
ल बाई बाई। ल म त हाम्रै मान्छे पर्नुहुन्छ होइन, अनि मेरो वाइफको बेस्ट फ्रेन्डको घर हो, अनि त्यसमा पनि नाता पनि पर्छौँ हामी। अनि आन्टी चाहिँ उता जानुभएको मलाई थाहा थिएन, हङकङ जानुभएको होइन। अनि पञ्च र मेरो वाइफ चाहिँ एकदम मिल्ने साथी, बेस्ट फ्रेन्ड उनीहरू होइन। हामी आउँदाखेरि सँगै भइरहेको छौँ हङकङबाट, सम्झेको सम्झे हुन्छ पञ्चले होइन। त्यो भएर चाहिँ अनि यो सरप्राइजको प्याकेज चाहिँ खुसबुले अस्ट्रेलियाबाट, खुसबु फेरि मेरो जिग्री, हामी एकअर्कालाई पासा पासा भनेर बोलाउँछौँ होइन। अनि खुसबु छोरी मेरो साथी, पञ्च बुहारी मेरो वाइफको साथी होइन। अनि त्यस्तो हो। अनि मैले खतरा स्टोरी सोचेको थिएँ, खुसबुले चाहिँ भन्दै थियो अलिकति डिप्रेसन जस्तो, अलिकति बिरामी जस्तो छ पासा भनेर भन्दै थियो। अनि आन्टी यहीँ हुनुभएको भए चाहिँ आन्टीलाई थाहा दिएर आँखा यसो झिम्काएर होइन म खत्रै गर्छु भनेर सोचेको थिएँ। तर नानी आइसकेपछि आमा र छोरी मात्रै रहेछ भनेपछि त्यो गर्न उचित ठानिनँ मैले। अनि त्यो भएर सिम्पल तरिकाले खुसबुले पठाएको, दिदीले पठाउनु भएको मायाको कोसेली मात्र दिएँ। अलिकति उसलाई होइन खुसीले गर्दा अलिकति भावुक जस्तो पनि देखिएको थियो होइन। जे होस् सिम्पल तरिकाको आजको सरप्राइज तपाईँलाई कस्तो लाग्यो? मनसँग मन जोड्ने क्रममा आज खुसबुको दोस्रो पटक हो यो। मदर्स डेमा पनि अन्जन भाइले हानेको थियो, अनि आज चाहिँ मै हान्छु पासा भनेर हाने, तर 3 गते रहेछ नानीको बर्थडे। एडभान्समा हामीले ह्याप्पी बर्थडे सहितको सरप्राइज तपाईँलाई आजको सिम्पल सरप्राइज कस्तो लाग्यो? आन्टी मात्रै हुनुभएको भए मैले आज झड्याङ्ग गर्थेँ। त्यो भएर हामी कन्डिसनहरू हेर्नुपर्छ होइन। अनि त्यो कन्डिसन हेर्दाखेरि अब दुईजना मात्रै भइसकेपछि त्यो तर्साउन दिन पनि भएन होइन। त्यो भएको कारणले गर्दाखेरि सिम्पल वेको सरप्राइज कस्तो लाग्यो यसो कमेन्ट्सहरू लेखिदिनु होला। कुन टपिकमा तपाईँ सरप्राइज गरेको हेर्न चाहनुहुन्छ लेखिदिनु होला। फेरि अर्को सरप्राइजमा हामी भेट्ने नै छौँ। तबसम्मको लागि हामी छुट्टिन्छौँ। Bye bye.